तपाईहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। च्यानलको सब्सक्राइब बटनलाई थिचेर त्यो घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला, जसबाट हजुरहरूले हामीले कुनै पनि घटना या कथाहरू राख्ने बित्तिकै जानकारी पाउनुहुनेछ। तपाईहरूले गर्नुभएको एउटा लाइक, एउटा कमेन्ट या एउटा सेयरले पनि हामीलाई अझै अगाडि बढ्ने हौसला र बल प्रदान गर्नेछ। यदि हजुरहरूसँग, हजुरको परिवारसँग वा साथीहरूसँग यस्तै खालका भूत प्रेतका घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो फेसबुक पेज सत्याभ्रम अथवा हाम्रो कथा 0@gmail.com मा पठाउन सक्नुहुन्छ। यो घटना हामीलाई शिशिरजीले पठाउनु भएको। यो घटना मसँग होइन, मेरो हजुरबुवासँग घटेको। आजकल भूतको घटना बिरलै हुन्छन्, सुन्ने भनेको पहिला पहिला हुँदाको कुराहरू मात्रै हो। घटनालाई अब हजुरबुवाले जसरी भन्नुभएको थियो त्यसरी नै हजुरहरूमा प्रस्तुत गर्न गइरहेको छु। म कुसामा बस्छु। जब हजुरबासँग यो घटना घटेको थियो त्यो बेलामा म त जन्मै थिइनँ। मेरो मामु र मामा हुनुहुन्थ्यो, उहाँहरू पनि त्यो बेलामा सानै हुनुहुन्थ्यो अरे। हजुरबा एउटा फर्निचर बनाउने कारखानामा काम गर्नुहुन्थ्यो। सानो सानो कुर्सीहरू, टेबलहरू, काठको खामाहरू यस्तो यस्तो बनाउँथ्यो त्यहाँ। र हाम्रो गाउँमा चाहिँ त्यो बेलामा कालो जादु गर्नेहरू चाहिँ थुप्रै थिए अरे। हाम्रो हजुरबा चाहिँ काली माताको एकदमै ठुलो भक्त। हजुरबा जुन त्यो काठको फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, काठको कारखाना, फर्निचर भनौँ, त्यो चाहिँ घरबाट चाहिँ अलिकति दूरीमा नै थियो। त्यो बेलामा त अब साधनको रूपमा साइकल पनि आफूसँग थिएन, जसको प्रयोग गरेर सजिलोसँग आउजाउ गर्न सकुन्। त्यसैले गर्दा दुःख सुख गरेर हजुरबा हिँड्दै हिँड्दै आउने जाने गर्दथे। उहाँलाई त्यो कारखानासम्म पुगेर, फर्निचरसम्म पुगेर आउनलाई लगभग 40 मिनट लाग्थ्यो हिँडेर। त्यसैले गर्दा अब काम हुँदा कहिलेकाहीँ कतैबाट कुर्सी धेरै बनाउने, सोफाहरू बनाउने आयो भने चाहिँ ढिलोसम्म काम गरेर साँझ घाम अस्ताइसकेपछि घरतिर आउने गर्नुहुन्थ्यो। जब ढिलो आउनुहुन्थ्यो त्यो बेलामा हजुरबाले मम्मी र मामाको लागि केही न केही कुरा चाहिँ बाहिरबाट खानाको लागि ल्याइदिने गर्नुहुन्थ्यो। फर्निचरबाट आउने बेलामा उहाँ एक्लै चाहिँ पर्नुहुन्थेन, किनभने हाम्रै गाउँका 4जना 5जना तलतिर मासतिरका अरू पनि काम गर्थे र उहाँबाट आउने बेलामा चाहिँ 4-5जना सँगै हुन्थे र उनीहरू पनि बुवासँगै अब सँगै आउने सँगै जाने गरेर काम गरिरहेका थिए। आउने बेला त सँगै हो, तर बिच बाटोमा अब जसको घर पर्थ्यो उता उतै आफ्नो आफ्नो घरतिर लाग्थे। हजुरबाको घर सबभन्दा अन्तिममा पर्ने, हजुरबासम्म घरसम्म आइपुग्दाखेरि उहाँसँग कोही पनि हुन्थेन। मेन बाटोबाट हजुरबाको घरसम्म आउनलाई चाहिँ कच्ची बाटो भएर आउनु पर्थ्यो। मेन बाटो छुटेर त्यो कच्ची बाटो जुन आउनु पर्थ्यो त्यसको चाहिँ सानो बाटो थियो, धेरै ठुलो बाटो थिएन। छेउछाउमा झाडीहरू थियो, पाखाहरू थियो, पाटा भनौँ, पाखा भन्दा पनि त्यस्तो, अनि अलिक हिँड्न गाह्रो। त्यो कच्ची बाटो आउँदै गर्दाखेरि बिचतिर अलिकति केही फलफुलको बोट बिरुवाहरू भएको बगैँचा पनि थियो। त्यो चाहिँ आँपको बगैँचा थियो अरे। हजुरबा सधैँ त्यही बाटोबाट आउजाउ गर्ने गर्दथे। त्यो बाटोबाट आउजाउ गर्ने क्रममा रात पनि पर्ने भएकोले हजुरबुवाले आफ्नो साथमा एउटा टर्च लिएर हिँड्ने गर्नुहुन्थ्यो र एउटा झोला उहाँले सधैँ बोक्नुहुन्थ्यो, जसमा चाहिँ उहाँले आफूलाई खाजाहरू र केही सामान जुन चाहिने सामान हुन्थ्यो त्यो बोक्ने गर्नुहुन्थ्यो। राति हिँड्ने पर्ने कारणले गर्दा उहाँले आफ्नो साथमा एउटा ठुलो लाठो पनि लिएर हिँड्ने गर्नुहुन्थ्यो, किनकि राति हुँदा आउँदाखेरि गाउँघरको त्यो बाटोमा बाँदर साँदर त सानो कुरो, स्याल आउने, स्यालले पनि टोक्न खोज्ने, कहिले कुकुर आउने, भुसिया कुकुरले टोक्न खोज्ने होइन। अब अरू कुनै ठुलै जनावर आयो भने त मार्छ नै, झन् चित्त सित्त आयो भने त। त्यही भएर ठुलो लाठो बोकेर हिँड्ने गर्थे हजुरबा। यस्तैमा एक दिन कामसाम सकेर आए, सबैजना आफ्नो आफ्नो घरमा लागेर हजुरबा आफ्नो घरमा एक्लै आउन थाल्नुभयो। त्यो दिन काम सकेर आउन निकै ढिला भइसकेको थियो र त्यस्तै 10:30 11 भइसकेको थियो। जस्तो कि मैले पहिले भने, अब हजुरबा आउने बेलामा बजारबाट मामा र आमालाई चाहिँ केही न केही खानेकुराहरू अवश्य ल्याउने गर्नुहुन्थ्यो र योचोटि भने उहाँले केही बिस्कुटहरू लिएर आइदिनु भएको रहेछ। बाटोमा आइरहेको थियो, लगनको बेलामा हगन भने जस्तो बिच बाटोमा जोडले टोयलेट लागेर, त्यसैले उहाँले सोच्नुभयो कि बरु बसेर टोयलेट गर्नु पर्ला। उहाँले आफ्नो सामान त्यो झोला चाहिँ त्यो एउटा रुखको हाँगामा यसो झुन्डाउनु भयो, जमिनमा के राख्नु भनेर। तर राति हिउँदो त्यो हाँगा कति बलियो छ देखिएन, प्ल्याट्टै सुकाएर चाहिँ भाँच्यो, सबै झोला छरपष्ट, भित्रको सामानहरू, त्यो बिस्कुट जुन मामा र आमाको लागि ल्याउनु भएको थियो त्यो पनि तल झऱ्यो। तर अब प्लास्टिकभित्र भएको कारणले गर्दा फोहोर त लागेन। हत्तनपत्त हजुरबाले त्यो बिस्कुटहरू उठाएर झोलामा हाल्नुभयो।
त्यसपछि एउटा कुनातिर ल्याएर आफ्नो तामझाम सिद्धाउनु भयो, त्यतैतिरको पात ढुङ्गाले पुछपाछ गर्नुभयो र आउनुभयो। अनि झोला बोकेर हिँड्न थाल्नुभयो घरतिर। हिँड्दै गर्दाखेरि त्यो बगैँचाभन्दा अलि अगाडि पुग्नु भएको थियो, उहाँले कोही हिँडेको जस्तो आवाज सुन्नुभयो। को रहेछ भनेर यसो फर्किँदा त्यो आँपको बगैँचा जस्तो दिने ठाउँबाट एउटा निकै मोटो निकै ठुलो आकृति हजुरबातर्फ आइरहेको रहेछ। हजुरबाले आफ्नो जीवनमा पहिलोचोटि यति मोटो र यति अग्लो व्यक्तिलाई देख्नुभएको थियो। त्यो व्यक्ति जो त्यता बगैँचाबाट आइरहेको थियो त्यसको उचाइ त्यस्तै 9 देखि 10 फिट जति थियो। हजुरबा चाहिँ लौको होइन थाहा छैन रहे पनि अब आफ्नै धुनले अगाडि बढ्नुभयो र त्यो ठुलो व्यक्ति पनि त्यो कच्ची बाटोमा उहाँको पछि पछि टाढाबाट आइरहेको थियो। केही छिनमा नै त्यो हजुरबाको छेउमा आयो। छेउमा आएपछि टक्क रोक्यो। उसलाई लागेको थियो होला हजुरबाले हेर्छन् होला, तर हजुरबाले चाहिँ त्यसलाई त्यहाँ भएको नभएको केही मतलब नगरी नदेखे झरी चुपचाप अगाडि बढिरहनु भयो। किनभने हजुरबा कालीमाताको भक्त हुनुको साथसाथै यस्तो जादु मन्त्र टुनामुना गरेमा पनि उहाँलाई ज्ञान थियो र उहाँलाई थाहा थियो कि यस्तो शक्तिहरू रोकिएको बेलामा उनीहरूलाई हेरेर बस्नु हुँदैन, उनीहरूप्रति ध्यान दिनु हुँदैन, उनीहरूको हुनु नहुनुको महत्त्व आफूलाई नभए जसरी हिँड्नुपर्छ। हजुरबा धेरैजसो आफ्नो खल्तीमा कालो रङको कपडा बोकेर हिँड्ने गर्नुहुन्थ्यो, जुन चाहिँ उहाँले काली माताको पूजा गर्ने बेलामा प्रयोग गर्नुहुन्थ्यो। उहाँले यही भन्ने गर्नुहुन्थ्यो कि यो कालो कपडा भनेको काली माताको प्रसाद हो, त्यसैले धेरैजसो राम्रो होस् भनेर शुभको लागि उहाँले त्यो कपडा आफूसँग राख्ने गर्नुहुन्थ्यो। अब हजुरबा त्यसलाई ध्यान नदिएर अगाडि हिँडिसकेपछि त्यो ठुलो चिज, ठुलो व्यक्ति या जो कोही थियो त्यो फेरि अगाडि हजुरबा बढेतर्फै बढ्न थाल्यो। हजुरबालाई त्यो हिँडिरहेको आफूतिर आइरहेको महसुस भए पनि त्यसलाई ध्यान नभए जस्तो, त्यसलाई नदेखे जसरी चुपचाप अगाडि बढिरहनु भएको थियो। जब उहाँले पछाडि यसो हेर्नुभयो एकचोटि के गर्यो कता गयो भनेर पछाडि हेर्नुभयो। पछाडि हेर्दाखेरि के देख्नुहुन्छ कि त्यो अझै पनि पछि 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 आइरहेको छ। अब त्यो चिज हजुरबाभन्दा धेरै टाढा थिएन, फेरि लगभग 2 हात पर मात्रै थियो चिज। अब हजुरबाले भन्नुभयो कि त्यो ठुलो चिजको अनुहार हेर्नलाई टाउको अलिकति घुमाएर हेरेँ, त्यति प्रष्ट देखिएको होइन, तैपनि केही अनौठो खालको थियो त्यसको अनुहार। र त्यो त्यत्रो माथिबाट आफ्नो टाउको यस्तो निहुराएर हजुरबातर्फ नै हेरिरहेको थियो र त्यसका आँखा निकै ठुला ठुला थिए। केही दूरीमा हिँडिसकेपछि हजुरबालाई यो महसुस भयो कि यदि यसलाई ध्यानै नदिएर हिँडिरह्यो भने पनि यो मेरो पछि पछि लागेर घरसम्म आइपुग्छ, यसको छाया पऱ्यो भने मेरो घरमा पनि अशुभ त हुन्छ नै, के गरोस् नगरोस्, अब मलाई त केही नहोला, घरमा साना साना बच्चाहरू छन्, तिनीहरूलाई यसको छाया मात्र पऱ्यो भने पनि बिरामी हुन्छन्। त्यसैले हिँड्दा हिँड्दै गरेको हजुरबा टक्क रोकिए। रोके पनि अझै उहाँले त्योतर्फ हेर्नु भने भएको थिएन। हजुरबा रोकिसकेपछि त्यो व्यक्ति पनि टक्क रोकियो। अब हजुरबा रोकिने भयो, त्यसपछि पछाडिको त्यो चिज पनि रोकियो। लगभग 1 मिनटसम्म दुईजना मूर्ति सरह उभिएर बसेका छन् त्यहाँ, केही गरेको छैनन्। हजुरबालाई यो लाग्यो कि सायद केही बोलेन भने, चुप लाएर बसिरह्यो भने यो आफ्नै धुनमा कतै जान्छ, मेरो पछि नलागिराख्ला। तर त्यत्तिकैमा पछाडिको चिजले सोध्यो कि खानालाई केही छ भनेर। हजुरबाले केही बोल्नु भएन, पछाडि फर्किनु भयो र चुपचाप लाएर त्यो जुन बिस्कुट थियो त्यो चाहिँ उसको अगाडि उसको खुट्टा अगाडि लगेर राखिदिनु भयो। उहाँले त्यो उहाँको हातमा या त्यो चिजको हातमा चाहिँ दिनु भएन। जब त्यो चिजले आफ्नो हात अगाडि बढायो, यानि कि बिस्कुट हाल्न आँट्दाखेरि भुइँमा हाल्न निहुरिनु भयो त्यो हजुरबा त, तर त्यो चिजले आफ्नो हात अगाडि बढायो। त्यो बेलामा हजुरबाले देख्नुभयो कि त्यो चिजको जम्मा 3वटा औँला थियो, 2टा औँला नै थिएन। हजुरबा त्यो देखेर अलिकति डराइसक्नु भएको थियो। अझै पनि त्यो ठुलो चिजले निहुरेर हजुरबालाई तलतिर हेरि नै रहेको थियो। त्यसको व्यवहार निकै अनौठो लागिरहेको थियो। अब हुन त त्यो चिज हजुरबाभन्दा निकै अग्लो र ठुलो थियो, तर पनि त्यो चिजहरू हजुरबाबाट केही दूरी बनाएर हजुरबाको खुट्टातिर नै हेरिरहेको थियो। चोर आँखाले हजुरबाले हेरिरहनु भएको थियो त्यो चाहिँ। त्यसले अझै पनि अरू केही त्यस्तो व्यवहार या तर्साउने, चलाउने, झम्टिने, कराउने केही गरेको थिएन। अब भोक लाग्यो भनेर सोध्दै थियो, मान्छे यत्रो ठुलो दानव जस्तो देखेको छैन, अब बिस्कुट भएर राखिदिएको केही गर्दैन, लिएर खान सुरु गर्नु कि होइन, के हो कस्तो केही बुझाएन हजुरबाले। त्यसपछि हजुरबाको हात गयो आफ्नो त्यो खल्तीमा जहाँ उहाँले त्यो कालो धागो राख्ने गर्नुहुन्थ्यो। उहाँले त्यो कालो धागो समाएर निकाल्नुभयो। जब त्यो कालो धागो हजुरबाले निकाल्नुभयो, त्यो चिज, त्यो ठुलो मान्छे भनौँ दानव भनौँ के हो थाहा छैन, त्यो चिज बिस्तारै बिस्तारै पछाडि हट्न थाल्यो। पछाडि हट्दै गर्दा उसले त्यो जुन बुवाले बिस्कुट राख्नु भएको थियो हजुरबाले, त्यो बिस्कुट पनि उठायो है। जब त्यो चिज पछाडि पछाडि हट्न थाल्यो, हजुरबा पनि अब विपरीत दिशामा पछाडि हट्न थाल्नुभयो। अब कालीमाताको नाम लिँदै उहाँ चाहिँ आफू जतातिर जानु पनि आफ्नो घरतिर फर्केर जान थाल्नुभयो। तर त्यो ठुलो चिज भने जहाँको त्यहीँ उभिरहेको थियो। ऊ त्यहीँ उभिएर हजुरबालाई गइरहेको हेरिरहेको थियो। त्यसले हजुरबालाई गर्न चाहिँ केही गरेन। हजुरबा डराउनु त धेरै डराउनु भएको थियो, तर त्यसपछि उहाँ फर्केर एकचोटि पनि त्यसलाई हेर्नु भएन। अब चुपचाप हिँड्दै जाँदा त्यो कच्ची बाटो सक्यो। कच्ची बाटो सकिसकेपछि चाहिँ अब घर नजिकै हुँदाखेरि यसो पछाडि फर्केर हेर्नुभयो, त्यो चिज अझै आएको छ कि भनेर। तर उहाँले आफ्नो पछाडि कसैलाई पनि देख्नु भएनछ। त्यो पुरै बाटो खाली थियो। कच्ची बाटो पार गरेर जब उहाँ घर जाने बाटोमा हिँड्दै हुनुहुन्थ्यो, त्यो बेलामा गाउँमा रहेका त्यो बाटो छेउमा रहेका कुकुरहरू सबै हजुरबालाई हेरेर टोकुला झैँ गरी भुकिरहेका थिए। धन्न त्यो हातको लाठोले गर्दा मात्रै ती कुकुरहरू हजुरबाको नजिक आएका थिएनन्। हजुरबाले अर्को एउटा चिज के नोटिस गर्नुभयो भने ती कुकुरहरू हजुरबालाई हेरेर भुकिरहेका थिएनन्, ती कुकुरहरू हजुरबाको पछाडितर्फ हेरेर भुकिरहेका थिए। यस्तो लाग्दै थियो कि अझै पनि उहाँको पछाडि कोही अवश्य छ। तर जब हजुरबाले यसो पछाडि फर्केर हेर्नुभयो, उहाँले कोही देख्नु भने भएन। हजुरबालाई यस्तो लाग्यो कि त्यो चिज जुन अघि पछि लागेको थियो त्यो अझै पनि उहाँको पछि नै छ। अब त्यो रातको लगभग 11-12 बजिसकेको थियो। हजुरबा पहिल्यै घरमा जानु भएन, घरको नजिकै एउटा कृष्ण मन्दिर थियो, उहाँ त्यो कृष्ण मन्दिरमा जानुभयो। त्यहाँ गएर कृष्ण मन्दिरको सिँढीमा 10-15 मिनट बस्नुभयो। अब भगवान्को शरणमा पुगिसकेपछि अलिकति शान्ति त हुन्छ नै, हिम्मत पनि हुन्छ। भगवान्को द्वारमा नै त त्यो चिज नआउला, त्यही भएर निर्धक्क भएर उहाँ 10-15 मिनट त्यहाँ बस्नुभयो। उहाँ त्यो चिजलाई, त्यो छायालाई आफ्नो घरसम्म पुर्याउन चाहनुहुन्थेन। लगभग 15-20 मिनट बसिसकेपछि उठ्न लाग्दाखेरि ती कुकुरहरू जुन थिए ती अझै पनि बाहिर भुकि नै रहेका थिए। बाहिर निस्किन लाग्यो भने चाहिँ रोकिनु भयो। कुकुर भुकिसकेपछि उहाँले सोच्नुभयो अझै पनि त्यो चिज सायद केही नकारात्मक चिज त छ, कुकुरले भूत सुत यस्ता चिजहरूलाई देख्छ भन्ने उहाँले सुन्नुभएको थियो, पक्कै पनि त्यस्तो चिज यहीँ होला, त्यही भएर यिनीहरू भुक्या भनेर फेरि उठ्न लागिसकेको मान्छे बस्नुभएछ। केही समयपछि भने ती कुकुरहरू भुक्नलाई बन्द गरे र ती कुकुरहरू त्यहाँबाट गए। ती कुकुरहरू अब भुक्दै एउटा अर्कै दिशातिर अगाडि बढिरहेका थिए। कुकुरहरू त्यसरी लागेपछि हजुरबालाई यही लाग्यो कि त्यो चिज पनि अब सायद अर्कै बाटो लागिसक्यो। उतापट्टि हजुरआमा पनि चिन्तित हुनुहुन्थ्यो, हजुरबा निकै अबेर भइसक्यो आउनु भएन भनेर। त्यसैले गर्दा उहाँले मामालाई उठाउनु भएछ र मामालाई भन्नुभएछ बाहिर यसोतिर हेरेर आइछ, बुवा कहाँसम्म आइपुग्नु भयो, अबेर भयो भनेर। अब मामा एउटा लट्ठी लिनुभयो होइन, हातमा टर्च लिनुभयो र बाहिर निस्किनु। बाहिर निस्केर अलिकति बाटो आउँदै त्यो कृष्ण मन्दिरको भर्याङमै बुवालाई देख्नुभएछ। दौडिँदै मामा बुवा ठाउँमा जानुभयो, उहाँको बुवा, र उहाँलाई सोध्नुभयो हजुरबालाई कि यत्रो रात भयो, अबेर भइसक्यो, घरमा आएर तपाईँ मन्दिरको भर्याङमा बसिरहनु भएको छ, किन बुवा? तब हजुरबाले मामालाई सबै कुरा भनिदिनु भएछ, यस्तो यस्तो चिज देखेँ, यत्रो चिज मलाई थाहा नै छैन के हो यार होइन, सबै कुरा भने हजुरबाले। पहिले त मामाले नि यो त भ्रम मात्र होला भनेर पनि भने, तर जब हजुरबाले सम्पूर्ण कुरा लयबद्ध रूपमा के के भएको थियो सबै भने, अनि मामालाई हो कि हो कि जस्तो चाहिँ लाग्यो। त्यसपछि हजुरबा र मामा घरमा पुग्नुभयो। घर पुगेर हजुरबाले केही पूजाआजा गर्नुभयो र यो सबै कुरा मम्मी र हजुरआमालाई भन्नुभयो। भोलिपल्ट बिहान हजुरबा त्यही बाटोमा जानुभयो। उहाँ जङ्गलको त्यो दिशातर्फ पनि जानुभयो जतापट्टिबाट चाहिँ त्यो मान्छे भनौँ या त्यो चिज भनौँ त्यो आइरहेको देख्नुभएको थियो। अब त्यहाँ जाँदाखेरि त्यत्रो ठुलो चिज होइन, 8 9 9 10 फिटको मान्छे भनौँ, दानव भनौँ या भूत प्रेत, त्यत्रो ठुलो यदि ठोस रूपमा भएको भए त्यसले थिच्दाखेरि जमिनमा त्यसको पदचिन्ह त बन्नुपर्ने, खुट्टा पनि ठुलो ठुलो त्यसका, तर त्यसको पदचिन्ह या त्यो हिँडेको कुनै पनि निशान त्यहाँको जमिनमा कतै थिएन। यो घटनाको केही दिन पछिसम्म उहाँ काम गर्नको लागि फर्निचर जानु भएन। त्यसपछिको दिनमा पनि केही समयपछि काममा त जानुभयो, तर काममा गइसकेपछि खानेकुराहरू बोकेर आउनु भने उहाँले छोडिदिनु भयो। उहाँलाई लाग्यो कि खानेकुराकै लागि भूत पनि पछि पर्दो रहेछ। हुन त हजुरबाले होइन, हामीलाई यो घटना आमाले सुनाउनु भयो, किन हजुरबाले घरमा आएर आमालाई भन्नुभएको रहेछ त्यो बेलामा। जब हजुरबाको यो घटना सुनाउनु भयो आमाले, मलाई चाहिँ दिमागमा यो आएको थियो कि एलियन रहेछ क्यारे, तिनवटा औँला भए अब खाना मागेर खाना लिएर जान्छ भूत त अनि बिस्कुट खाने भूत नै हुन्छ होइन। तर मैले सुनेको थिएँ, त्यही भएर बाँड्नलाई मैले बाँडिदिएँ। हजुरहरूको ओपिनियन के छ अब त्यो हजुरहरूलाई राख्नुहोस्। त्यस मलाई चाहिँ मेरो आमाले चाहिँ सुनाउनु भएको थियो हजुरबासँग यस्तो यस्तो भएको भनेर, र मेरो दिमागमा एउटै चिज आएको थियो, भूत चाहिँ होइन एलियन पो हो कि भनेर। तर एलियन हो भने पनि फेरि त्यो कालो धागो देखाएपछि किन पछि गयो त भन्ने पनि मेरो दिमागमा आयो क्या। यदि कालो धागो देखेर डराउने भए त एलियन होइन, त्यो चिज पक्कै पनि कुनै नकारात्मक नै शक्ति होला भन्ने पनि थियो दिमागमा। अब सत्य के हो त भगवान् जाने। मैले यो कथा आजसम्म कसैलाई खुलेर भन्न सकिनँ, किनकि यो केवल डर मात्र होइन, मेरो जीवनमै गाडिएको एउटा रात हो। यो घटना करिब 6 वर्ष अगाडिको। मैले घटना भएको दिन चाहिँ एकदम फनी टाइपमा भएको थियो। मेरो गर्लफ्रेन्ड भनौँ न, उसको नाम चाहिँ बदलेर भनेर पठाएको छु, माया होइन। एउटै गाउँको, हामी गाउँको एउटै भएको कारणले गर्दा भेटघाट हुने त्यस्तो नहुने, भेट्न धेरै गाह्रो। अब कहाँ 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 कि तल्लो गाउँदेखि माथिको सबैले चिन्ने होइन, एकजनाले खास बोलेर सँगै हिँडेर देख्ने पनि ओहो भनेर गाउँ नै उठिहाल्थ्यो। त्यसैले भेट गर्दा एकदमै होस पुऱ्याएर भेट्न पर्ने। धेरै पैसा नभेटे हामी, आजकल पढ्न नै हामी अलग अलग स्कुलमा पढ्थ्यौँ। अब त्यतिखेरमा उसको दाजु आमा चाहिँ सहर गएका थिए, आमा बिरामी भएको थियो, त्यही भएर दाजुहरू उनलाई लिएर सहर गएका थिए। अब यस्तो मौका भएपछि उसलाई नभेट्ने त कहाँ कुरो होइन, अब भेट्ने योजना भयो हाम्रो। तर राति दिउँसो गयो भने त झन् कोही नभए छोरी बाबा घरमा गयो भने त गालीले त कुटेरै मार्छन् होइन। अनि राति जाने कुरो भयो। अब कतिखेर रात पर्छ भन्ने थियो मलाई, रात गहिरिँदै जाँदै थियो। बादलहरू आकाशमा टाँसिए जस्तो अड्किए जस्तो थियो दिन, चन्द्रमा कतै देखिँदैन थियो। म घरबाट निस्किँदा आफ्नो आँगनमा उभिएर केही क्षण यसो अडिएँ, आफ्नो आँखाले देख्न सक्ने गाउँघरहरू हेरेँ, कतै कोही हिँडेको छ कि भनेर। रातको समयमा यत्रो कोही हिँड्नु त्यो गाउँमा, जहिले नै अब पाक्लाक पुक्लुक सुतिहाल्छन् गाउँघरतिर त, आफूलाई त्यो अर्कै ध्यान। त्यसपछि म घर पछाडिको बुढो पिपलको पात पनि नहल्लिने आवाज गर्दै चुपचाप बाटोमा भूत हिँडे जसरी हिँड्न थालेँ। कालेबेरको बाटोमा पाइला टेकिसकेपछि मैले समयको अनुभूति गुमाएँ होइन। घडीसडी नै थिएन आफूसँग त्यो बेलामा, तर दिमागमा अब अँधेरो भइसकेपछि अनेक ढग्या। बाटोको छेउछाउमा उम्रिएका काँडाहरू अस्वाभाविक रूपमा नजिक आए जस्तो लाग्थ्यो। केही पर पुगेपछि मैले आफ्नो पछाडि कोही हिँडेको जस्तो आवाज महसुस गरेँ। म रोकिन्थेँ, त्यो आवाज पनि रोकिन्थ्यो। म हिँड्थेँ, त्यो आवाज पनि हिँड्थ्यो। फर्केर हेर्ने आँटै थिएन। केवल मनमा नै हिँडिरहनु बाहेक मसँग अरू केही उपाय नै थिएन। पुरानो चौतारो नजिक पुग्दा वातावरण अचानक बदलियो। हावामा कुहिएको माटो र पुरानो कुहिएको रुखको गन्ध मिस्यो। त्यो चौतारो वर्षौँदेखि कसैले नछुने, कोही नबस्ने, घाँसले पुरै ढाकिएको। त्यत्तिकैमा त्यो पुरानो चौतारी रुखको केही पर मैले केही आकृति देखेँ जस्तो भयो। सुरुमा त्यो धुवाँ जस्तो थियो, बिस्तारै बिस्तारै त्यसले आकृति लियो। आकृति न पुरुष जस्तो न स्त्री जस्तो, शरीर मान्छेको तर अस्वाभाविक रूपमा लम्बिएको, हातहरू घुँडाभन्दा तल झरेका, खुट्टाको ठाउँमा केही पनि छैन, एउटा कालो छाया। त्यो मेरो केवल भ्रम थियो या देखाइ मात्र मलाई थाहा छैन। त्यो उपस्थितिले मेरो शरीरमा भार थप्दै लग्यो। छाती थिचिएको जस्तो भयो, सास फेर्न गाह्रो भयो। कानभित्र कुनै नबुझिने आवाज घन्किन थाल्यो, गुन्जिन थाल्यो, बिरबिर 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 माहुरी उडे जस्तो। तर ती आवाज शब्द थिएनन्। त्यत्तिकैमा हेर्दा हेर्दै अचानक मेरो टर्च जुन हातमा थियो त्यो पनि निभ्यो। अन्धकारले मलाई पुरै निलिदियो। कहाँ के के निल्छु भनेर निस्केको मान्छेमा उल्टै आज सिद्धिएला जस्तो पो लाग्यो। त्यही अन्धकारभित्र मैले आफ्नो दायाँ काँधमा कसैले हात राखे जस्तो महसुस गरेँ। त्यो हात निकै चिसो थियो, कुनै बरफ जस्तो। त्यति बेला भने मेरो शरीर अचानक चल्यो, मानव त्यो चिसो हातले रिमोट थिचेको होस् मेरो जिउमा। म त भागेँ, आँखा अगाडि केही नदेखे पनि म दौडिरहेँ। काँडाले मेरो शरीर चिरे, ढुङ्गाले खुट्टा ठोक्यो, तर मनमा डर यति कि मलाई त्यसको केही पीडा केही चिन्ता थिएन। भाग्दै गर्दा म पुगेछु जङ्गलमा। जङ्गलको बिचमा पुगेपछि लाग्यो, ला मैले त गल्ती गरेँ, पुरानो पैदल गोरेटो छोडेर कहाँ कहाँ मोडेछु मोडेछु। अब जङ्गलतिर त्यति बाटै छैन, केवल झाडी र कालो माटो। त्यही ठाउँतिर पहिले कोही हराएको पनि मैले सुनेको थिएँ सानोतिर। अनेक सोचमा डरमा हिँड्दाखेरि एउटा ढुङ्गामा ड्यामै ठोकेर म बङ्गला लडेँ। लडिसकेपछि उठ्न खोज्न लागेको थिएँ, त्यत्तिकै मेरो खुट्टामा त्यही चिसो हातको अनुभूति भयो, जुन हात मैले त्यो चौतारी छेउमा मेरो काँधमा महसुस गरेको थिएँ। मैले लात्ताले हाने होइन, के हो थाहा छैन, जुरुक्क उठेँ। पछाडि हेर्छु त त्यो कालो अन्धकारमा पनि केही आकृतिहरू उभिएको देखेँ। डरले गर्दा हान्निँदै दौडिँदै गएँ। अगाडि खोला आइपुग्यो, यत्रो केही सोचिनँ, गमलङ्गै खोलामा हाम फालिदिएँ। खोलामा हाम फाले याद छ, त्यसपछि त सिन गायब। होस आउँदाखेरि त म एउटा ढुङ्गा छेउमा पङ्ग्रङ्ग लडेर रहेछु खोलाको छेउमा। बिहान खुट्टामा त निलडाम पुरै निलो होइन, कसले समाएको कि हानेको या म खोलामा हाम फाल्दा कता ठोक्यो मलाई थाहा छैन। तर पछि घरमा पुगेँ, घरमा त कसलाई भन्नु होइन, मायालाई भेट्न जाँदा झन्डै माऱ्यो भनेर भनिनँ। भोलिपल्ट केटाहरूलाई सुनाएँ, यार यस्तरी भेट्न गएको थिएँ, झन्डै मायालाई भेट्न जाँदा माऱ्यो नि भनेर व्यथाहरू सुनाएँ। त्यो चिसो हात कसको थियो के थियो मलाई थाहा छैन, तर पक्का पनि त्यो चौतारी र जङ्गलमा मलाई समाउने भूत हो भन्ने मलाई लाग्छ। मायाले यसरी मार्यो भन्ने भएको मेरो अवस्था झन्डै